हाई गाइज, नमस्ते, लसो फ्याफुल्ला, welcome back to my channel again. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ मलाई बुढोले सपिङ गरिदिने भन्नुभयो अनि रेडी भएर हिँडेको सपिङ गर्नलाई। अनि यहाँ चाहिँ म उठेर आउँदाखेरि चाहिँ गार्डन पनि चेन्ज भइसकेछ। के गर्नुभयो थाहा छैन ससुराबाले। अनि हामी चाहिँ लाग्यौँ अनि एक ठाउँमा सामान पुऱ्याउनु पर्ने थियो। फर्स्टमा चाहिँ सामान पुऱ्याउने भनेर गयौँ अनि बुढो चाहिँ सामान पुऱ्याउन गइरहेको थियो। अनि पुऱ्याएर फर्किसकेपछि चाहिँ हामीसँग साथमा भाइहरू पनि थियो। अनि मलाई चाहिँ थाहा थिएन खासमा यो चाहिँ लुबु साइडमा हो। यहाँ चाहिँ अटोमेटिक ग्यास उत्पन्न भएको रहेछ कि जमिनबाट, मलाई चाहिँ थाहा थिएन, तर वर्षौँ भइसकेको रहेछ यो चाहिँ। अनि आउनु भाउजू तपाईँलाई एउटा चिज देखाउँछु भनेर भाइहरूले चाहिँ हामीलाई देखाउन लग्यौँ। अनि साँच्चीकै गएर हेऱ्यौँ, नजिक गएर हेर्दाखेरि चाहिँ पुरै त्यो पानी, त्यो तातो पानी उम्लेको जस्तो पुरै भक्ल भक्ल आवाज आइरहेको थियो कि भित्रबाट चाहिँ। अनि भाइहरूले भन्दै थियो कि यसमा त मान्छेहरूले खाना बनाएर पनि खान्छ नि भाउजू भनेर, तर त्यो चाहिँ हो कि भन्ने थाहा छैन। तर नजिक जाँदाखेरि चाहिँ पुरै त्यो तातो भएर साउन्ड आइरहेको थियो कि पानी उम्ले जस्तो साउन्ड आइरहेको थियो। अनि मैले नपत्याएको भएर चाहिँ वरिपरिको त्यहाँ मान्छेहरूलाई पनि सोध्न लगाएँ कि, अनि नभन्दै हो रहेछ, वर्ष भइसक्यो त्यहाँ, लाइटर भएको भए चाहिँ बालेर पनि देखाउँछु भनेर भन्दै थियो भाइहरूले चाहिँ। अनि त्यो हेऱ्यौँ हामी चाहिँ। अनि हेरिसकेपछि चाहिँ फर्क्यौँ हामी चाहिँ सपिङ गर्नको लागि भाइहरूसँगै। अनि त्यसपछि आइपुग्यौँ हामी सपिङ गर्ने ठाउँ चाहिँ। यो चाहिँ हाम्रो इमाडोल एरियामा रहेको छ। यसमा चाहिँ यो पसलमा चाहिँ खासमा हामी पहिला पनि आइसकेको थिएँ कि, मैले चाहिँ खास त्यति याद गरेको थिएन। अनि यो पसलको डेकोरेसन पनि अलि चेन्ज भएको रहेछ कि, त्यही भएर म चाहिँ अलिकति कन्फ्युज भएँ। मलाई चाहिँ खास वान पिस लाउन मन लागिरहेको थियो कि, अनि त्यो पनि पर्र परेको टाइपको कि। अनि हेरेँ सबै यसो सर्र लाएर हेरेँ आफूलाई हुने कुन लुगा छ भनेर। अनि खासै मैले सोचेको जस्तो फर्र परेको वान पिस त पाएन, सुहाउँछ कि सुहाउँदैन पनि थाहा छैन। मैले खासै वान पिसहरू लाएर हिँडेर हुँदैन नि त, अनि नर्मली क्याजुअल प्यान्टहरू लाएर हिँडेर हुन्छ। अनि मलाई चाहिँ अलिकति डिफ्रेन्ट कहिलेकाहीँ चाहिँ लगाउँ न भन्ने भयो कि, त्यही हिसाबले चाहिँ मैले वान पिस किन्न खोजेको थियो। तर खासै मलाई चाहिँ व्हाइट मन परिरहेको थियो, व्हाइटमा रहेनछ कि अरूहरू कलरमा रहेछ, अरूहरू कलर चाहिँ मलाई खासै मन परेन। अनि त्यही भएर मैले चाहिँ लुगा हेर्दै थिएँ आफूलाई कुन हुन्छ भनेर। अनि एउटा मैले ट्राई पनि गरेँ, यो चाहिँ खासै मलाई सुहाएको जस्तो फिल भएन।
भयो। अँ ठ्याक्कै मिल्छ जस्तो झन्। अँ ट्राई गरेर आउनु, अलिक छोटो पनि छ यो लुगा।
भएछ है।
अँ यो सुहाएन, यो अब अर्को 5 वर्षपछि।
मान्छे डराइ डराइ हो। कहिले कुन बहिनी गएर
ल स्विट 16
राम्रो देख्यो। त्यो चाहिँ हेर्नु सुहायो कि छैन भन्ने कुरा।
13 लागेको जस्तो देख्नुभयो ल हाम्रो बायाले होइन, यहाँ बायाले 13 लाग्यो ल। हेलो ल यो त अब फुकाल्नै पर्छ, नफुकाले लगाएर छ।
हो, राम्रो देख्यो।
ए यसो राम्रो मान्छे
नगर न, भाउको रकम छिटो। त्यो थाहा हुँदैन नि तपाईँलाई, त्यो थाहा हुँदैन तपाईँलाई।
तपाईँले।
अरू कुनै यस्तो यस्तो यसमै भन्दा यस्तो
अर्को ड्रेस आइसक्यो यहाँ, ल यो पनि सुहाउँछ त, ल भइहाल्छ नि।
यो सुहाएको छ कि छैन?
ठिक छ, तर अघि हेरेर अघि ठिक लागेन।
दुइटामा चाहिँ होइन,
तर यो लुगा ठिक पारिराख्नु त गाह्रो छ नि त, भोकै बस्नुपर्छ 2-4 दिन।
होइन है, प्लास्टिक तन्किन्छ हौ, टन्ना भात खाएर
ए बेलुका 2-3 चोटि भात खायो भने फेरि ठिक हुँदैन तिमीलाई फेरि।
त्यो देख्न होइन। यो नि कस्तो मन पऱ्यो मलाई।
अँ राम्रो छ, लिउँ त, भइहाल्छ नि।
दुइटा लिनु यस्तो कम्फर्टेबल के यो। सुहायो कि सुहाएन मात्र भन्नु।
सुहायो, यस्तो एङ्गलमा खिच्नु पऱ्यो नि त। ल सुहाछ ल।
जति छ त्यो सबै एउटा एउटा प्याकिङ।
भन न तिमी लिउ नभए दुइटा लिए हेरिसकेपछि अब धेरै किन ल सौजी मिलाइदिनु पऱ्यो ल, हामी आइराख्ने ग्राहक होइन। बहिनी त चिनेकै छ होइन बहिनी?
होइन, ऊ नयाँ नै हो।
कतिचोटि आइसक्यो, अलिक डिस्काउन्ट हालिदिनु पऱ्यो।
कुन कुन हो?
यो यसको यो कति पर्छ, यो कति डिस्काउन्ट गरेर दुइटा लिँदा कति पर्छ, यसको डिस्काउन्ट गर्दा कति पर्छ हेर्नु त?
यो तपाईँलाई यो 1400 भित्र गरिदिन्छु, यो 1600 गरिदिन्छु।
उहाँको सपमा के हो यो, कुन ब्रान्ड रहेछ है?
हजुर पैसा तिर्नु सक्छ यो त हो।
ठिक छ तिर्नु, तपाईँ भन्नु पऱ्यो नि त।
अलिक डिस्काउन्ट गरिदिनु, अलिक मिलाइदिनु।
अनि
अलि
तपाईँहरूको उता शानदारनिर तपाईँको आफ्नै हो, त्यहाँ गएर पनि किनिरहेको हुन्छ नि।
शानदार जेन्ट्सको,
यहीँ आउनु पऱ्यो।
जेन्ट्सको?
त्यहाँ जेन्ट्सको हो।
ए मैले त शानदार नजिक त लेडिजको हो नि त।
त्यो होइन भने यताकै शानदार क्या, उता हाम्रो घरतिरको होइन, भाटभटेनीको होइन के शानदार अब होइन कति ठाउँमा छ।
ए ए ए ओके ओके। अँ
कति हाल्थ्यो त उहाँहरूलाई?
अँ
झोलामा हालिदिनु न, झोलामा हालिदिनु सौजी ल,
झोलामा हालिदिनु, उ गरिदिनु न, दुइटा गरेर 28सम्म गरिदिनु न।
28 अब यो गरेर 3 नै गरिदिनु,
तपाईँले त्यो त बोलिसक्नु भने त्यस्तो भन्नु भएन नि।
होइन कम्प्लिमेन्ट्री गरिदिइहाल्नु।
म त उयो व्हाइट,
गरिदिनु सौजी ल है। खोइ स्क्यान ल्याउनु त
यो व्हाइट पनि कस्तो राम्रो रहेछ कि।
टाढाको लागि धेरै बेर राख्नुहुन्न उहाँलाई यहाँ।
यसको चाहिँ कति छ?
यो वाला यो तपाईँलाई 450सम्म गरिदिन्छु।
अँ 450
यसमा कलर छ
हजुर हेर्नुपर्छ। छैन र
पर्दैन, मैले त्यो अहिले व्हाइटमा लियो भयो, पर्दैन।
हालिदिउँ पैसा।
अँ हाल्दिनँ। त्यो ट्युबवाला चाहिँ ल्याउनु हुन्न
कुन चाहिँ?
ब्रा, त्यो ट्युबवाला कि ल्याउनु हुन्न
एकैचोटि गर्न पाए सजिलो हुन्थ्यो, फेरि किन गइरहनु।
हो?
बेसिक क्लोथिङ भनेर ल्याएछ
ट्युबवाला ब्रा कि त्यो टाँस्नेवाला हो कि?
हजुर
यो चाहिँ तपाईँको कपडामै भयो, त्यो सिलिकनवाला कि?
हजुर, ए सिलिकनवाला त्यस्तो त्यो आउँछ।
अँ ल्याउनुहुन्छ?
ल सौजी चेक गर्नुहोस् न।
ए त्यसो भए अलि पछि कहिलेतिर ल्याउनुहुन्छ?
आयो सौजी
आउँछु नि भिजिट गर्नलाई।
2-3 दिनमा आइतबारसम्म आइपुग्छ।
हो ल्याउनुहुन्छ होइन? भयो है?
ल हस्, धेरै धन्यवाद सौजी, हामी आइरहेको छौँ, उहाँ आइराख्नुहुन्छ, तपाईँको टक्क हामी हालिदिन्छौँ यहाँ होइन।
आउँदै
हस्, thank you.
YouTuber subscribe गराइहाल्नु पऱ्यो भर्खर भर्खर युट्युबर
YouTuber भर्खर भर्खर युट्युबर मन्जु मोक्तान सब्सक्राइब गरिदिनु ल।
हुन्छ,
हजुर
गराइहाल्नु न, गराइदिइहाल्नु न उहाँलाई। तपाईँको टक्क लगाएर सौजीको टक्क, बहिनीकोबाट पनि टक्क होइन।
ल गरे नै हाल्नु।
ल गरिदिनु न यसो, म पनि चाँडै खोल्दैछु नयाँ ब्लग
हामी सब्सक्राइबरहरू टन्नै पाइहाल्छ नि तपाईँ।
हामीले हजुरलाई सपोर्ट गर्ने, हजुरले हामीलाई सपोर्ट गर्ने होइन? ल
Manju Moktan vlogs.
ए हजुर Subscribe गरिदिनु ल। ल हस्, thank you so much. के भएछ?
Nice bike, nice bike.
ए देखाउनु न, यो माथि देखाउनु भयो तपाईँले?
डिस्काउन्ट कति डिस्काउन्ट आयो?
Discount उसलाई मतलबै छैन नि, यहाँ मैले भइसकेपछि खोइ पठाउ बोलाएर जानु त अब पुऱ्याइनु पर्ने
किन नपुऱ्याइदिने? ल ल ल म गाडीमै जान्छु।
के गाडीमा त जा, केमा जाने हो?
ओ बसमा।
चस्मा लाउने लख्याङ लख्याङ हिँड्ने। अब म अफिस पुग्नु पर्दैन।
मलाई नपुऱ्याइदिने?
हजुरको बसको यात्रा शुभ होस्।
हेर्नु गाइज, यस्तो धोका दिन्छ बुढो त, छिनमा मिल्ने छिनमा यस्तो।
काममा जानु पर्यो नि,
पुऱ्याइदिनु मलाई घरसम्म। अब
काममा जानु पर्यो नि,
भाइ भनिदिनु त, पुऱ्याउनु पर्ने होइन?
जान यही त हो नि।
के भने के भने भने
पुऱ्याइदिने होइन?
त जानु सक्छ सक्दैन?
सक्छु। ल ल ल ल पुऱ्याइदिनु न।
जानु सक्छ सक्दैन?
ल सक्छु सक्छु सक्छु।
जान त। हाम्रो मान्छे कुदिरहेको छ अफिसमा।
ए ल ल
जान्छ के है? बस्छ ल, बस्नु बस बस्नु बस्नु, म पुऱ्याइदिन्छु, बस्नु।
ल ल ल बाई बाई, जानु जानु, म जान्छु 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 भनेको जानु।
तिम्रो यहीँ बसिरहेको
झन्डैले बिच बाटोबाट मलाई पठाउनु लाग्यो बुढोले, सपिङ गरिदिएर दिल खुस बनाएर लाग्छ, फेरि आफै जाऊ रे भन्नुभयो। अनि मलाई चाहिँ बुढोसँग हिँड्दाखेरि चाहिँ एकदम सेफ साइड फिल हुन्छ क्या, जहाँ जाँदाखेरि पनि चाहे पैसा होस् चाहे जहाँसुकै हिँड्न होस् खाना होस्, बुढोसँग हिँडेपछि चाहिँ एकदम चिलमा हिँडिदिने हो, केही टेन्सन छैन, नो मतलब बाल मतलब। त जान त म आफै पनि सक्थ्यो, सरी बुढो।
के छ?
मैले चाहिँ कस्तो भने अब जाने हो अनि सकेपछि बुढोले घर पुऱ्याइदिन्छ भनेर त्यो मेन्टालिटी सिकाएको थियो नि त, त्यही भएर
यो भोइस ओभर हाल्नुपर्छ होला, के सुन्दैन।
ल ल ओके गाइज, आजको हाम्रो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। मलाई चाहिँ खुसी लागिरहेछ गाडी पुछेर एकछिन गाडी सफा गरेर चाहिँ यस्तो सपिङ हानिदिएको छ बुढोले, नसोचेको क्या। म त खास सुतिरहेको थिएँ नि त, अनि सुतेर उठ्दाखेरि तल आयो। अनि त्यसपछि अनि गार्डनिङमा पनि कस्तो चेन्ज भइरहेको रहेछ, सबै निकालेर। अनि त्यहाँबाट चाहिँ अनि बुढोले ल यो गाडी पुछ, तिमीलाई सपिङ गरिदिन्छु भनेर भन्यो। मैले चाहिँ फर्स्टमा सपिङ गर्दिनँ भनेर भनेको थिएँ कि मैले। अनि त्यसपछि ल त्यसो भए यो गाडी पुछ अनि तिमीलाई म सपिङ गरिदिन्छु भन्नुभएको थियो कि। उहाँले चाहिँ फेरि बोलेपछि चाहिँ गरिदिनुहुन्छ कि। अनि त्यो चाहिँ ढुक्क गाडी पनि पुछ्थेँ मैले, सफा पनि भयो गाडी। अब चाहिँ हामी घरतिर लाग्छौँ। Thanks for watching, bye bye guys. आजको लागि छुट्टिन्छौँ।